छौँ। र यो दशैं हाम्रो लागि बहिष्कार हुन्छ, हाम्रो लागि विजय होइन, मङ्गोलहरूको लागि हाम्रो चाहिँ कालो दिन हो, हाम्रो राजाहरू चाहिँ मासिएका शोकको दिन हो। शोक हामीले जसरी मनाऊ, कालो टिका लगाएर मनाऊ, नलगाएर मनाऊ। दरबेसा नारायण अर्याल गणेश पाण्डेको प्लानमा घले गुग्नु मगर र मानसिंह खड्काहरू त्यहाँ मिश्रित छन्। खड्काहरू राज्यहरूमाथि हमला गर्छ र त्यसपछि सक्छ। यो काम चाहिँ 1616 भदौ 25 गते चाहिँ हुन्छ। ठिक चाहिँ एक महिनापछि असोज 25 गते तपाईँ दशैं मनाउने चाहिँ सुरुवात गरिरहेको छ। जसरी खसी, जसरी कुखुरा, जसरी चाहिँ बोका, जसरी हाँस परिवारको चाहिँ मासु बेच्ने थला गराइरहेको छ, जसरी राँगा बेच्ने थला गराइरहेको छ, त्यसरी नै भन्नुहोस् न अब छिट्टै चाहिँ तपाईँको चाहिँ घोराइमा चाहिँ यो थला चाहिँ गाई काटेर चाहिँ भन्नुहोस् न खाउने थला म बनाउने चाहिँ सल्लाह गर्ने चाहिँ स्थितिमा छु, सल्लाह दिँदैछु। त्यसपछि आएर चाहिँ नौवै दिनको दिन राति 12 बजेर अगाडि गइराख्दाखेरि तपाईँको चाहिँ उसले आफ्नो सुतेको हतियार तानेर बिडाल महिषासुर राजामाथि उसले भाला घोप्छ महिलाले, र तिनी हुन् चाहिँ उनको नाम हो दुर्गा, जसलाई अहिले दुर्गा भवानी, दुर्गा देवी, दुर्गा माता, दुर्गा जे जे भने पनि आखिरी त्यो तिनै हुन्। र त्यस पछाडि उनले चाहिँ मारिसकेपछि विजय दशमी अथवा दशैं विजय गर्यो भने खुसियाली हर्षोल्लास चाहिँ भारतमा त्यसरी मनाए। आज तपाईँको चाहिँ इसाईहरूको निम्ति, इस्लामहरूको निम्ति होइन, बौद्ध धर्म लोसारको निम्ति चाहिँ बिदा त्यति हुन्न, हुँदै हुन्न। तपाईँको अहिले हप्तौँ दिन, महिनौ दिनसम्म चाहिँ दसैँको चाहिँ बिदा दिइराखेको छ। राज्यको ढुकुटी सकेर स्वाद चाहिँ अर्थतन्त्रलाई डुबाएर तपाईँको चाहिँ खाइराखेको चाहिँ छ।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी दाङ जिल्लाबाट बोलिरहेका छौँ। यति बेला हामीसँग आजको अतिथि हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका पूर्व अध्यक्ष अमरबहादुर बुढा हुनुहुन्छ। त्यसै गरी अहिले जिल्ला सभाको सल्लाहकार पनि हुनुहुन्छ। उहाँसँग मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा कुरा तपाईँले केही समय अगाडि झन्डा जलाएको विवाद अत्याधिक चुलिएको थियो र त्यसले त्यो मुद्दा राष्ट्रियकरण नै भएको थियो र पछिल्लो समय नेसनल मङ्गोल अर्गनाइजेसनले दशैं बहिष्कार गरौँ, दशैं चाहिँ हाम्रो दशैं नै होइन, यो हामीले कालो टिका लगाउनुपर्छ भनेर भनिरहँदा हिन्दू धर्मावलम्बीहरूले यो चाहिँ हामीलाई भट्काउने अथवा समाज भट्काउने खेल गरिरहेको छ। यो चाहिँ एउटा यस्तो ग्रुप हो जसले चाहिँ समाजमा दङ्गा भड्काइरहेछ भन्ने ग्रुप पनि धेरै छ। आज यसै विषयमा हामी विशेष कुराकानी गर्नको लागि अमरबहादुर बुढालाई हामीले अतिथि बनाएर बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद, जय मङ्गल।
तपाईँहरू मङ्गोल मङ्गोल भन्नुहुन्छ, तपाईँले यो समाजमा दङ्गा भड्काउनु भयो भन्ने आरोप छ नि तपाईँहरूलाई।
यो देशमा जसले दङ्गा भड्काइरहेको छ त्यसैले भड्कायो भन्नु त्यो स्वाभाविक कुरा। यो विशेष गरेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोलहरूले यो देशमा चाहिँ कहिले पनि चाहिँ युग युगदेखि चाहिँ तपाईँको दङ्गा भड्काएकै छैन। आफ्नो अस्तित्वको निम्ति थोरै कुरा मात्र उठाएको चाहिँ छ। हिजो चाहिँ उनीहरूकै ग्रान्ड डिजाइनमा 62-63 को आन्दोलनबाट मधेस आन्दोलन भयो, पटक पटक थुप्रै शहीद पनि भए आन्दोलनको बेलामा। आदिवासी जनजातिहरूको चाहिँ छिटपुट सानसाना आन्दोलन भए, त्यहाँ पनि चाहिँ भयो। र त्यसपछि चाहिँ केही दलित आन्दोलन अथवा नेपालमा भएको कामी दमाई अथवा यो राज्यले बनाएको अछुत भनेर सम्झिने समुदायको चाहिँ ले पनि चाहिँ केही आन्दोलन गरे। तर मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोलहरूले चाहिँ नेपालमा चाहिँ आन्दोलन गरेको छैन, दङ्गा भड्काएको छैन। दङ्गा मङ्गोलहरूले चाहिँ भड्कायो भने आफ्नै मुलुकमा अनिष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि मानव समाज सभ्यताको विकासलाई चाहिँ सही तरिकाले सुरक्षित गर्ने मात्र एउटा सभा अथवा यो सङ्गठन मङ्गोल नेसनल मात्रै चाहिँ हुँदैछ, हुनेछ।
मङ्गोल को हुन् खास गरी?
मङ्गोल भन्नाले संसारमा चाहिँ मानव तीन किसिमका चाहिँ वर्णहरूको चाहिँ विकास भइरहेको छ, मङ्गोल र आर्य, नेग्रो। मङ्गोल भन्नाले चाहिँ विशेष गरेर चाहिँ पहेँलो वर्ण र चाहिँ होचो खतका थेप्चो नाकका चाहिँ चिम्सो आँखा सम्मिलित मान्छेहरू नै मङ्गोल भनेर बुझिन्छ र मङ्गोल हुन्।
अनि गाईको कुरा?
गाईको कुरा हिजो चाहिँ गाई काट्दा हतकडी लगाइन्थ्यो भने आज पनि तपाईँको हतकडी लगाएर चाहिँ कुनै कुनै ठाउँमा चाहिँ राखिराखेको अवस्था छ। र तपाईँको चाहिँ गाईको सवालको कुराहरूमा हिजो हाम्रो परापुर्खाले चाहिँ खाँदै आएको गाई गोरुको मासु खाँदै आएको हो र त्यही यो हिन्दू धर्म र हिन्दू संस्कारभित्र नै यसको दबाबमा रहेर अहिले पनि भन्नुहोस् न चाहिँ गाईलाई प्रतिबन्ध स्वरूपको चाहिँ छ। तर प्रतिबन्ध होइन, अब यही घोराइबाट चाहिँ मैले नै अथवा चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको सभाले नै, सङ्गठनले नै भई एउटा चाहिँ जसरी खसी, जसरी कुखुरा, जसरी चाहिँ बोका, जसरी हाँस परिवारको चाहिँ मासु बेच्ने थला गराइएको छ, जसरी राँगा बेच्ने थला गराइएको छ, त्यसरी नै भन्नुहोस् न अब छिट्टै चाहिँ तपाईँको चाहिँ घोराइमा चाहिँ यो थला चाहिँ गाई काटेर चाहिँ भन्नुहोस् न खाउने थला म बनाउने चाहिँ सल्लाह गर्ने चाहिँ स्थितिमा छु, सल्लाह दिँदैछु।
यति बेला दशैं नजिकै आइरहेछ, नेपालीहरूको महान चाड भन्ने तपाईँले टेलिभिजनमा देख्नु भएको छ होला, होर्डिङ बोर्डमा देख्नु भएको छ होला। तपाईँहरू दशैंदेखि किन यति दिगदार हुनुहुन्छ? तपाईँहरू दशैंको किन विरोध गर्नुहुन्छ?
दसैँको विरोध तपाईँको चाहिँ यो मङ्गोल चाहिँ सङ्घ र यो देशको चाहिँ मात्र नभएर विशेष गरेर चाहिँ एसियाको मुलुकभित्र, एसियाको कमान्ड अथवा चाहिँ एसिया क्षेत्रभित्रको चाहिँ भारत एउटा र नेपाल एउटा देश र भारतको झारखण्डा भन्ने क्षेत्र छ, जुन क्षेत्रमा चाहिँ एउटा विधाल महिषासुर राजा, महिषासुर समुदायको राजा महिषासुर, त्यो राजालाई षड्यन्त्रपूर्वक तरिकाले त्यहाँको राज्य हस्तक्षेप गर्न खोज्छन्। धेरै पटक लड्दासम्म पनि त्यहाँ जित्न सक्दैनन्। जित्न नसकिसकेपछि त्यहाँ षड्यन्त्रपूर्वक तरिकाले आफ्ना चेलीलाई त्यहाँ चाहिँ भित्र घुसाउँछन् र भित्र घुसाइसकेर दरबारमा घुसाउँछन् र त्यसपछि आएर त्यो विलाप गराउँछन्। विलाप गराइसकेपछि मेरो कोही पनि छैन, म टुरी हुँ र म टुरीलाई चाहिँ तपाईँहरूले पाल्ने दायित्व छ, पाल्नुपर्छ, तपाईँ बाहेक अरू कोही छैन भन्छन्। र त्यसपछि आएर भन्छन् ठिकै छ त भनेर चाहिँ त्यहाँको महिषासुर राजाले त्यो स्वीकारिसकेपछि मैले मागेको चिज दिनुपर्छ चाहिँ महाराज भन्छन्। त्यहाँ एउटा एकजना चाहिँ कन्याले, ब्राह्मण अथवा चाहिँ आर्य कन्याले त्यसपछि आएर चाहिँ हुन्छ माग नि त, मेरो यत्रो चाहिँ खानदान छ, यत्रो चाहिँ श्री सम्पत्ति छ भन्ने चाहिँ नियतले चाहिँ त्यहाँ भन्छन् र त्यसपछि बस खाऊ भन्छन्। त्यसो मात्रै होइन, अरू चिज माग्छु भनेर चाहिँ उनले भन्छन्। के छ त तिमीले माग्ने, माग म दिन्छु भन्ने होइन। तर त्यति बेलाको जमानामा 3 पटकसम्म भन्नुहोस् न चाहिँ कसम खाइसकेपछि त्यो भनेको चाहिँ दिनै पर्ने, चलन अनुसार दिनै पर्ने। त्यसपछि कन्याले भनिन् म तपाईसँग माग्छु अब दिनै पर्छ भनेर उनले पनि कसम खाइसकेपछि हुन्छ भने राजाले भनिसकेपछि तपाईँले मलाई श्रीमतीको रूपमा स्वीकार्नुपर्छ भनेर त्यो चाहिँ कन्याले भन्छन्। त्यसपछि त्यो कन्याले भनिसकेपछि राजा चाहिँ भन्नुहोस् न 3 छक्क पर्छ। रानी आफ्नो पहिले नै रानी थिए, रानीको चाहिँ सवालको कुराहरूमा त्यसपछि चाहिँ उनले चाहिँ रानीले भनिन् ठिकै छ त, अब के गर्ने, तपाईँ जानी होइन अन्जानमा तपाईँले स्वीकार्नुभयो, अब तपाईँकै रानीको रूपमा स्वीकार्नुहोस् भनेर चाहिँ पहिलाका रानीहरूले, पहिलो रानीहरूले चाहिँ भनिन्। भनिसकेपछि अब उनको विवाहबारीको काम कारबाही अनुसार चाहिँ दिनरात हुँदै जाँदाखेरि साँझ भन्नुहोस् न उनीहरू सुत्ने बस्ने क्रममा एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी भन्छ चाहिँ। अष्टमी, नवमी, 9 दिनको दिन, यो चाहिँ 9 दिनको दिन कालरात्रि भन्छ, रातको दिन। तपाईँको के गर्छ भनेपछि त्यति बेलासम्म चाहिँ हतियारहरू उसले आवश्यक चाहिनु, राजालाई त मार्ने षड्यन्त्र चाहिँ छ, नियत ठिक छैन त्यो कन्यालाई त्यो नियत ठिक नभइसकेपछि त्यसपछि आएर चाहिँ नौवै दिनको दिन राति 12 बजेर अगाडि गइराख्दाखेरि तपाईँको चाहिँ उसले आफ्नो सुतेको हतियार तानेर विडाल महिषासुर राजामाथि उसले भाला घोप्छ महिलाले। र तिनी हुन् चाहिँ उनको नाम हो दुर्गा, जसलाई अहिले दुर्गा भवानी, दुर्गा देवी, दुर्गा माता, दुर्गा जे जे भने पनि आखिरी त्यो तिनै हुन्। र त्यसपछि आएर उनले चाहिँ मारिसकेपछि विजय दशमी अथवा दसैँ विजय गर्यो भने खुसियाली हर्षोल्लास चाहिँ भारतमा त्यसरी मनाए। भारतका चाहिँ मूलवासीहरूले त्यसरी अथवा डोमिनेसन गरेको दिन भारतमा त्यसरी चाहिँ आर्यहरूले त्यसरी मनाउनु खुसियाली गराउन थाले। नेपालको हकमा भने तपाईँको यही संस्कारसँग जोडेर सन् 1495 मा अलाउद्दिन खिलजी मुस्लिम राजाले लखटेका, हिन्दू धर्म र मुस्लिम धर्म बिचको टकराव लखटिएका, हाडमा लखटिएका अहिलेका चाहिँ नेपालमा भएका क्षेत्री बाहुनहरू, विशेष गरेर क्षेत्री बाहुनहरू, क्षेत्री पनि त्यहाँ अलिकति फरक छ है, अलिकति 50% चाहिँ हामी मङ्गोलसँग मिसिएको चाहिँ छ र क्षेत्री आफै रेस होइन, क्षेत्री भनेको अलिक फरक चाहिँ छ। र बाहुनहरूले षड्यन्त्रपूर्वक तरिकाले तपाईँको चाहिँ पहिला जुम्ला हुँदै घुम्दै फिरन्ते हुँदै गर्दा तपाईँको चाहिँ आए। अब पहिले पहिला त हाम्रो ढेकी चाखी कुना कन्डरामा होइन जनेर धोतीसँग आएका मान्छेहरू यिनीहरू के थियो र त्यसपछि षड्यन्त्रपूर्वक त यिनीहरूलाई चाहिँ हाम्रो राज्यहरूमाथि दरबेसा नारायण अर्याल गणेश पाण्डेको प्लानमा घले गुग्नु मगर र मानसिंह खड्काहरू त्यहाँ मिश्रित छन्, खड्काहरू राज्यहरूमाथि हमला गर्छ र त्यसपछि सक्छ।
यो काम चाहिँ 1616 भदौ 25 गते चाहिँ हुन्छ। ठिक चाहिँ एक महिनापछि असोज 25 गते तपाईँ दशैं मनाउने चाहिँ सुरु गरिरहेको छ। अहिले पनि तपाईँको चाहिँ खट्का मार भन्छ। जुन जुन चाहिँ मङ्गोलहरूले खट्का मार भनेर चाहिँ राँगा बोका हाँस परेवा कुखुरा जहाँ जहाँ काट्छ नि त्यो काट्नुहुन्न, किनभने चाहिँ खट्का मार भनेको चाहिँ के भनेपछि तपाईँको आफ्नै चाहिँ पुर्खालाई काटेको मारेको हो, त्यो चाहिँ सम्झना हो, त्यो चाहिँ होइन। उनीहरूले त्यो सिकायो, त्यही गलत त्यही संस्कार सिकेका कारणले गर्दाखेरि अहिले पनि अन्धधुन्द तरिकाले चाहिँ भइरहेको चाहिँ अवस्था चाहिँ छ। मङ्गोलहरू चाहिँ अन्धधुन्द चाहिँ छ। मङ्गोलले बुझ्नुपर्ने कुरा छ। यति बेला आउँदाखेरि हामी टिका लगाउनु, हामीले बहिष्कारको कालो टिका लगाउँछौँ र कतिपयले चाहिँ धर्म परिवर्तन गरेर इसाई इस्लाम धर्मप्रति परिवर्तन गरेर चाहिँ गरेका छन् र धर्म परिवर्तन गर्न पाइयो, राम्रो भयो होइन। हिन्दू धर्म नमान्दा ठिक हो, तर परिवर्तनको नाममा फेरि भन्नुहोस् न अर्को धर्म आए ती धर्म पनि आफ्नो खुसियाले लोकतन्त्रको त हो होइन त, फेरि त्यो जान्न जरुरी छैन। हामी प्रकृतिसँग चाहिँ जोडिएको कुराहरू चाहिँ छ।
तपाईँहरू कालो टिका लगाउनुहुन्छ।
हामी कालो टिका लगाउँछौँ। जुन चिज आवश्यकताले जन्मिन्छ त्यो चाहिँ आवश्यकता पुरा भयो, त्यसको अन्त हुन्छ। केही समयको लागि हामी कालो टिका लगाउँदै चाहिँ छौँ, किनभने चाहिँ हाम्रो चाहिँ बहिष्कार हो, हाम्रो होइन है भन्ने चाहिँ साङ्केतिक हो त्यो चाहिँ होइन।
तपाईँलाई अलिकति
र अर्को कुरा मान्नेले मान्दै जाउन् होइन। लोकतन्त्र धर्मनिरपेक्ष संहितामा धर्मनिरपेक्षता छ, उनीहरूले लगाउँछन्, क्षेत्री बाहुनले लगाउन् होइन। तर हामीलाई तिमीहरूको नि हो भनेर हो हल्लामा हाम्रा मान्छेहरूलाई दुगुराउन भएन चाहिँ, तिमीहरूको त होइन नि भन्न सक्नु पर्यो क्या।
समाज रूपान्तरण हुँदै जाँदा रातो टिका आयो, तर पहिले पुर्खाहरूले त दशैंमा पनि त कालै टिका लगाउँथे, दुर्गाले कालै टिका लगाउँछन्।
रङ त तपाईँको चाहिँ समय परिवेशमा त रङ त प्राकृतिक रूपमा त संसारमा सबै रङ त थियो त, कालो छ, सेतो छ, पहेँलो छ, रातो छ, हरियो छ, निलो छ, कलेजी छ, तपाईँको चाहिँ के के रङ छ, के के रङ छ त यहाँ त साध्य छैन। त्यो त आफ्नो संस्कारले आफ्नो चाहिँ उसलाई चाहिँ संस्कारलाई सिकाएको कुरा मात्रै आउने कुरा भयो क्या।
दशैं
दुर्गा त स्वयं आफै भन्नुहोस् न, उनी चाहिँ रातको चाहिँ उसमा काली रात्रि चाहिँ भनिराखेको छ, अनि दुर्गा त त्यहाँ लगाइन्छ चाहिँ होइन, गएर त चाहिँ षड्यन्त्र छ नि त त्यहाँ त चाहिँ षड्यन्त्र दुर्गाले लगाए त षड्यन्त्र गर्न गएको छ नि त, उनले कुन रङ लगाए, कुन सेतो लगाए, कालो लगाए कि होइन, उनले लगाएको कुरा चाहिँ आफै दुर्गा चाहिँ अपराधी हत्यारा बदमासी भइसक्यो त सकिहाल्यो त त्यहाँ त।
मङ्गोल पनि त बदमासी देखियो नि त यहाँ।
कसरी मङ्गल बदमासी भयो चाहिँ?
सुन्नु, नेपालको कानुनभन्दा माथि उठ्न खोज्नुभयो, गाई काटेर खानुपर्छ, दशैं बहिष्कार गर्नुपर्छ। तपाईँहरू जे जे यो समाजमा
प्लिज सर, तपाईँले यो दोहोऱ्याइतिर त्यही कुरा गर्नुहुन्छ के? मैले त्यहाँ भनिसकेको छु कि मङ्गोल नेसनल अर्गनाइजेसन अथवा मङ्गोलहरूलाई संरक्षण गर्ने र सुरक्षा गर्ने खालको कानुन छ भने त्यहाँ मान्ने कुरा भयो भनेर चाहिँ, विनाश गर्ने खालको चाहिँ कानुन भयो भने किन मान्ने के? आफू सुरक्षाको लागि त जे पनि गर्न तयार हुन्छ नि त मङ्गोलहरू त। तर हामीले चाहिँ शान्तिपूर्ण तरिकाले कुरा गरिरहेका छौँ होइन।
गाई काटेर तपाईँहरू अस्तित्व भेटाउनुहुन्छ,
गाई अब भोक लागेको बेला मान्छेहरूलाई भोक खाना नदिनेलाई खाना पाउँदा अस्तित्व प्राप्त हुन्न, खाना पाएपछि त्यो प्राप्त हुन्न, बाँच्न बचाइ भएन।
त्यो बाँच्नलाई गाई मात्रै छ,
प्रकृतिमा गाई मात्रै छ अरे चाहिँ प्रकृतिमा भएको त्यसो हो भने हिन्दूहरूलाई यहाँको चाहिँ आर्यहरू शासकहरूलाई त्यही गाई मात्रै चाहिँ तपाईँ राष्ट्रिय जनावर राख्नु छ त, खसी बोका कुखुरा हाँस परेवा जे राखिन त हुन्छ, गिद्ध राख्दै हुन्न, बाघ राखे हुन्न, अरू कुनै चाहिँ जनावर राखे हुन्न, त्यही चाहिँ राख्नु जरुरी छ त फेरि।
अनि तपाईँलाई त्यही खान जरुरी छ त राष्ट्रिय जनावर।
अब नखाएर के गर्नु? हाम्रो पराक्रम कालदेखि खाँदै आएका चाहिँ चिजले नखाएर हामीले के खाउँ त चाहिँ?
एउटा संविधान भनेको अनुशासन।
तपाईँले यस्ता कुरा न घोराइमा चाहिँ गराएर देखाएर छोड्छु क्या।
अब कार्यक्रमको अन्त्यतर्फ छौँ। अब दशैं पनि नजिकै छ, बडा दशैं भनेर होर्डिङ बोर्डहरू लागिरहेछन्। मैले फेरि पनि भने टेलिभिजनमा पनि बजिरहेछ, बडा दशैंको शुभकामनाहरू बजिरहेछन्। मङ्गोलको दशैं कसरी मनाउँछ यति भनिदिनुहोस् अनि छुट्टी।
मङ्गोलको दशैं यो मङ्गोलको दशैं होइन, यो मङ्गोलको दशैं मनाउनेहरूको लागि हाम्रो होइन है, जानेहरूको लागि होइन है भनेर कालो टिका लगाउँछ र चाहिँ अस्वीकार गर्छ। यो होइन, यो विजय होइन। यो हाम्रो पुर्खाहरूलाई भारतमा बिदाल र महिषासुर राजालाई चाहिँ मारेर मनायो भने नेपालमा दरबेसा नारायण र गणेश पाण्डे मिलेर गुरुङ घले मगर र मानसिंह खड्का राजा मगर राजालाई चाहिँ मासेर मनाएको हो। अहिले चाहिँ दसैँको नाममा घर घरमा चाहिँ बोली हान्छन् खट्का मार भनेर, त्यो गर्न हुन्न, किनभने चाहिँ आफ्नै पुर्खा मरेको मारिएको चाहिँ इतिहास हो र त्यो चाहिँ मान्नुहुन्न। अब मङ्गोलहरू यो कुरा चाहिँ हिजो केही हामीभन्दा चाहिँ जन्मेका अग्रजहरूले पनि केही कुराहरू सिम्टम सिकाए। यही घोराइकै कुरा गर्नुहुन्छ भने मगरसँग जन्मिनुभन्दा पनि मगरहरू चाहिँ मगर भन्न लाज मान्ने बाध्य बनाएका थिए।
आज चाहिँ मङ्गोल भन्दाखेरि मङ्गोल भन्ने मगरहरूले, गुरुङहरूले, राईहरूले, तामाङ थारूहरूले मगर भनेको के अरे मङ्गोल भनेको को हो के हो भनेर चाहिँ बल्ल अलिअलि खोज्न र थाहा पाउन लागिरहेको छ। अझै लाज मानिरहेको अवस्था पनि छ। यो कुरा हामीले चाहिँ निरन्तरता दिइसकेपछि उठ्छ, उठाइन्छ चाहिँ त्यसो हो। र के अरे यो के अरे मगरको छोरा यो मङ्गोलले चाहिँ हार खान्न कि जस्तै परिस्थितिमा पनि हार खान्न चाहिँ त्यस्तो अवस्थाको चाहिँ विचार चाहिँ छ। किनभने चाहिँ सिक्ने सिक्न आउने चिजहरू आफै मात्र पनि सिकिने रहन्छ, अरूले पनि सिकाउने रहेछ। एउटा यातनाबाट, एउटा पीडाबाट, एउटा भोगाइबाट सिकिने रहेछ, सिकाइने रहेछ। सहयोग गर्न चाहिँ जान्नुपर्छ, लाद्नु चाहिँ हुँदैन भन्ने चाहिँ हो। घोराइमा चाहिँ बहिष्कार हुन्छ, विशेष घोराइ मात्रमा दाङमा बहिष्कार हुन्छ, दाङमा मात्र देशैभरि बहिष्कार चाहिँ गर्छन्। देशमा चाहिँ सुरक्षाकर्मीहरू सबै साथीहरू चाहिँ सचेत सजग भएर चाहिँ आएर अगाडि बढ्नुपर्छ।
बहिष्कार कसरी गर्नु?
बहिष्कार चाहिँ हाम्रो कालो टिका लगाएर बहिष्कार हुन्छ आवश्यकता अनुसार।
तपाईहरुले कालो टिका लगाउनुहोस् कि रातो लगाउनुहोस् कि त्यो त समाजले यो लगाउनै पर्छ दशैमा तपाईले भनेर तपाईको निधारमा आएर त लगाइदिन्न हिन्दू धर्मले।
यो सङ्गठन र सभाको कुरा हो होइन। सभा र निर्णय गरेर कुनै पनि मान्छेहरू विधानअनुसार चल्नुपर्छ। अहिले सङ्गठन सभाले त निर्णय गरेको हो, निर्णय गरेको अनुसार त्यो सही छ। हामी समग्र रूपमा हामी मङ्गोलहरूले लगाउँदैनौँ।
कि तपाईहरुले टिका लगाएका मान्छेलाई भेटाएपछि टिको पोचिदिने काम गर्नुहुन्छ
यो सायद मङ्गोलहरूले त्यसो गर्दैन, सायद त्यो चाहिँ आर्यहरूले त्यो गर्थ्यो होला है। हामी मङ्गोलहरू त्यो चाहिँ गर्ने काम चाहिँ हुन्न चाहिँ होइन। तपाईँ हेर्नु न, चारैतिर चाहिँ सेना पुलिसले घेरेको ठाउँमा एउटा के अरे झुपडा बस्तीहरू चाहिँ छ। तपाईँको चाहिँ उद्योगको नाममा, उद्योग बनाउने नाममा त्यहाँको सुकुम्बासी बस्तीहरूलाई आफै सुकुम्बासी बनाएको छ, आफै त्यहाँको चाहिँ ठाउँहरूलाई चाहिँ गरेको छ। चारजना त मारेको त गोली हानेर चाहिँ थाहा पाउनुभयो। हिजो मात्र 24 गते चाहिँ यो बुटोलमा गोली हानेर मारेन
राज्यले।
राज्यले चाहिँ। यिनी शासकहरूलाई तपाईँको यिनलाई धोतीसँग लखट्ने जस्तो चाहिँ छ नि त, के गर्ने, यिनीलाई फाँसीको चाहिँ लटकरामा लगाउने जस्तो चाहिँ छ। त्यो गोली हान्ने कुन हो? त्यो लोकतन्त्र पद्धतिको चाहिँ त्यो सेना हो या पुलिस हो? त्यो कति अराजकता हो त्यो है। त्यसलाई चाहिँ के गर्ने चाहिँ?
लोकतन्त्रको नाममा जनता पनि त अराजक भइरह्यो नि दिन प्रतिदिन।
जनताले त आफ्नो निशस्त्र रूपमा चाहिँ उठेको जनताहरूलाई सशस्त्र त उठाएको छैन नि जनताहरू चाहिँ। त्यति बेला अझ बल्ल चाहिँ के अरे राज्यले चाहिँ कन्ट्रोल गर्न खोज्ने चाहिँ।
पेट्रोल बम पड्काए, त्यसपछि चाहिँ जवाफी फायर गर्यो भन्ने समाचारहरू बाहिर छन्।
पेट्रोल बम हानुस्, तपाईँको चाहिँ बम बाँडीको नै गरोस् न, राज्यले त चाहिँ शान्तिपूर्ण तरिकाले नियन्त्रण गर्न सक्नु पऱ्यो नि त। हान्छ त चाहिँ पेट्रोल बम चाहिँ हान्यो होला, हान्न सक्छ चाहिँ, शान्तिपूर्ण तरिकाले गर्नु पऱ्यो नि त राज्यले चाहिँ। कुनै पनि संयुक्त राष्ट्रसङ्घले विद्रोहीहरूलाई सपोर्ट गर्छ? राज्यलाई त उसले गर्छ त चाहिँ, राज्यको चाहिँ संरक्षण गरेर राज्यले नै गरिराखेको हुन्छ त चाहिँ। असन्तुष्ट भयो होला, हान्यो होला चाहिँ। आफ्नो चाहिँ घर भत्काउन आउँदा राति राति घर भत्काउन आउँदा राति राति घर भत्काइराखेको छ त्यहाँ। राज्यले राति राति हो घर भत्काउने, जनता भेला गरेर जनतालाई चाहिँ बुझाएर जनतालाई सेपरेट गरेर त गर्नुपर्छ त चाहिँ। जसरी उनीहरूले नै सिकायो त तिनीहरूलाई, राज्यले नै त्यहाँ सिकाइराखेको छ, त्यो भएकोले हान्यो होला चाहिँ, तर नहान्नु पर्थ्यो चाहिँ, साथ पाएन चाहिँ। मर्ने बेला जसले पनि भन्नुहोस् न प्राण त्याग्ने बेलामा हात खुट्टा तार्छ क्या। त्यो भएको कारणले गर्दाखेरि राज्यलाई उक्साउने प्रेरणा दिने खालको चाहिँ राज्य छैन होइन। यिनी शासकहरू चाहिँ भन्नुहोस् न कसरी टिकिरहेको छ, कसरी टिकिरहेको छ। जबसम्म चाहिँ वर्णभेदी नीति र नाजीवादी हिटलरी शैलीले राज्य चल्छ तबसम्म चाहिँ तपाईँ यहाँको जनताहरूको चाहिँ आर्थिक, भौतिक, सांस्कृतिक स्थिति सधैँ यस्तै हो चाहिँ हो होइन। योबाट उक्सिनको निम्ति जनता पनि उठ्नुपर्छ, उठिसकेका पनि छ होइन। धेरै चाहिँ भनौँ ठाउँ ठाउँमा उठ्दैछ, उठिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि यो दसैँको कुरामा हामी कुरा गरिरहेका छौँ र यो दसैँ हाम्रो लागि बहिष्कार हुन्छ, हाम्रो लागि विजय होइन। मङ्गोलहरूको लागि हाम्रो चाहिँ कालो दिन हो, हाम्रो राजाहरू चाहिँ मासिएका शोकको दिन हो। शोक हामीले जसरी मनाउँ, कालो टिका लगाएर मनाउँ, नलगाएर मनाउँ, अथवा चाहिँ सहभागी होइन मनाउँ। अब हामीले चाहिँ हाम्रो स्थिति अनुसार चाहिँ उ गर्ने कुरा भइहाल्यो। हामी सेतो टिका लगाएर मनाउँ, शोक नै हो, जसरी मनाए पनि हाम्रो शोक हो, यो शोकको रूपमा बुझिनुपर्छ। र तपाईँको चाहिँ विजय चाहिँ होइन, विजय चाहिँ आर्यहरूको निम्ति चाहिँ थियो हो, तर सधैँभरि त्यही चाहिँ उसलाई गरेर गुम्रामा पारेर तपाईँको चाहिँ जनतालाई भाँडभैलो गराउने खालको विजय दशमी मनाउनु हुन्छ। अहिले तपाईँको नेपालमा करोडौँ अरबौँ खरबौँ रुपियाँ चाहिँ भन्नुहोस् न बजेट चाहिँ छुट्याइएको छ क्या विजय दशैंमा मना भनेर त। त्यो चाहिँ के अरे वर्णभेद नीति चाहिँ अथवा त्यो चाहिँ तपाईँको चाहिँ बकमभुसा यो प्रेरणा दिएको चाहिँ संस्कारको नाममा चाहिँ आज तपाईँको चाहिँ इसाईहरूको निम्ति, इस्लामहरूको निम्ति होइन, बौद्ध धर्म लोसारको निम्ति चाहिँ बिदा त्यति हुन्न, हुँदै हुन्न। तपाईँको अहिले हप्तौँ दिन महिनौ दिनसम्म चाहिँ दसैँको चाहिँ बिदा दिइराखेको छ। राज्यको ढुकुटी सकेर स्वाद चाहिँ अर्थतन्त्रलाई डुबाएर तपाईँको चाहिँ खाइराखेको चाहिँ छ। प्रत्येक घरबाट चाहिँ एक माना 1 किलो चामलको हिसाबले गर्नुहुन्छ भने तपाईँको दसैँको नाममा, टिकाकै नाममा, जमराहरूको नाममा सक्दाखेरि तपाईँको चाहिँ कम्तीमा पनि 5 किलो चाहिँ सकिन्छ चाहिँ। असहाय अपाङ्गहरूलाई त्यो राहत जम्मा गरेर दिनुहोस्, मागोस् न त राज्यले चाहिँ, दियोस् न त, वितरण गरोस् न त चाहिँ, तिनलाई जुगाएर चाहिँ टाउकामा थेपरेर तपाईँको चाहिँ विजयको नाममा चाहिँ संस्कार जोगाउने नाममा उयो गरेर चाहिँ देशलाई भन्नुहोस् न अर्को गुमराह भएर करोडौँ लाखौँको कुराहरू, लाखौँ कुरा होइन, करोडौँ अरबौँ रुपियाँ चाहिँ नष्ट हुँदैछ। प्रत्येक घरमा तपाईँको चाहिँ बलिको नाममा चाहिँ कम्तीमा पनि 15-20 हजारको चाहिँ एउटा मान्छेको एउटा घरमा खर्च हुन्छ। यो जोगाउन सकेपछि तपाईँ अर्थतन्त्र पनि त जोगिन्थ्यो। विकृति छैन, यो विकृति हो चाहिँ। धर्म संस्कारको नाममा यो किसिमको भन्नुहोस् न चाहिँ गान्जागोल परिस्थिति गराइराखेको यो राज्य नै हो, बेकुफ राज्य नै हो, राज्य शासक नै हो। यहाँका चाहिँ 3 जना टपरी बाहुनहरू चाहिँ मिलेर चाहिँ यो देशलाई डुबाइराखेको छ, डुबिराखेको चाहिँ छ। चाहे जनयुद्ध लडुन्, चाहे नलडाउन्, चाहे बहुदलको कुरा, चाहे 7 सालको कुरा होस्, चाहे त्योभन्दा अगाडिको कुरा, राणाको कुरा होस्, त्यसरी भन्नुहोस् न गुमराहमा पारिरहेको छ। यिनीहरूको चाहिँ वर्णभेद नीतिले जनैको तान्द्रा र तपाईँको चाहिँ नाकको र मुखको आधारमा यिनीहरूले चाहिँ चोचोमोचो मिलाइहाल्छन्, त्यसरी गरिहाल्छन्। हाम्रो मान्छेहरू मिलाउन सकिरहेका छैन, तर अब चाहिँ मिल्दैछ। हामीले चाहिँ देशमा दुईवटा समुदाय र त्यो बिचमा केही छिटफुट साना साना सपोर्ट पार्टीहरू मात्र भन्छ, दुईवटा पार्टी मात्रै हुन्छ अब, एउटा आर्य पार्टी, एउटा मङ्गोल पार्टी। मङ्गोल पार्टी भनेको 80% देखि 85% र चाहिँ आर्य पार्टी 15% 20%को चाहिँ हुन्छ। आज हाम्रो मान्छेहरू सुकुम्बासी चाहिँ छ। आज हाम्रो मान्छेहरू चाहिँ तपाईँको भोक भोकै चाहिँ तडपेर मर्नु परिराखेको अवस्था चाहिँ छ है। आज हाम्रो मान्छेहरू हरेक ठाउँमा देश विदेशमा गएर कुना कप्चरा गर्छ, लडेर होइन हात खैलाएर चाहिँ आउनु परिरहेको अवस्था छ। तर यहाँ अहिले नेपालको चाहिँ हकमा क्षेत्री बाहुनको चाहिँ को हातमा जग्गा जमिन छ, 60% क्षेत्री बाहुनको हातमा जग्गा जमिन छ। हाम्रो मान्छेहरू हातमा जग्गा जमिन छैन। हामी शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, आर्थिकमा सबै चिजमा भन्नुहोस् न
बाहुनहरू पनि त गरिब छन् नि।
एकाध मान्छेहरू कहीँ कता के अरे चिप्लेर कता कति चाहिँ छन्, तिनलाई पनि भन्नुहोस् न चाहिँ राहत चाहिँ व्यवस्थित चाहिँ छ। तिनीहरू कुनै न कुनै राज्यको ब्युरोक्रेसीमा छिराइएर चाहिँ भरण पोषण भइरहेको। तर हाम्रा मान्छेहरू बहुसङ्ख्यक मान्छे बेरोजगार चाहिँ छन्। बहुसङ्ख्यक न रोजगार छ, न चाहिँ जमिन छ, न के छ, सबै भन्नु खाली छ। यस्तो स्थिति छ नि तपाईँको। अब उनीहरू हाम्रा मान्छेहरू वर्षौँसम्म विदेशमा गएर कमाएर हाटसाला जुनसुकै कुना अहिले ग्लोबलाइज भएको नि संसार चाहिँ साँघुरो भएको नि, तपाईँको हातमा चाहिँ छ नि त चाहिँ। अहिले तपाईँ हामीले कुरा गरिराखेको यति सानो उसमा चाहिँ संसारमा देखा पर्छ, देखिन्छ। अनि यति हातमा चाहिँ छ हुँदा हुँदै पनि थाहा पाइराखेको अवस्था चाहिँ छैन। हाम्रो मान्छेहरू वर्षौँसम्म चाहिँ एक पुस्तासम्म चाहिँ विदेशमा बसेर तडपेर हात छाडा घोटेर तपाईँको चाहिँ लुला लङ्गडा भएर आएर पनि यहाँ चाहिँ दुई चार चाहिँ धुर जग्गा जोड्न सक्दैन। किनभने उनको बाबुबाजेले कब्जा गरिदिएका थिए, नियन्त्रण गरिदिएका थिए। त्यो संस्कार अझै पनि चाहिँ छ। राज्यले त्यो बुझ्दैन, बुझाए पनि बुझ पचाउँछ चाहिँ, बुझाउन खोज्यो भने जनयुद्धले बुझाउन खोज्या त्यो मिलोमतो थियो, बुझेन चाहिँ। 10-30 हजार जनमुक्ति सेना थिएन, त्यो भने लाखौँ रुपियाँ डब्लुटी होल्डामा कार्यकर्ता थिएन, घाइते अम्पामाङ मध्ये म पनि त्यो हो थिएन। किन चाहिँ रातारात भन्नुहोस् न चाहिँ विघटन गर्यो त भन्दा त्यहाँ षड्यन्त्र थियो नि त। षड्यन्त्रपूर्वक तरिकाले तपाईँको चाहिँ हिजो एउटा तरिकाले मास्या थियो, आज अर्को तरिकाले मास्छ, भोलि अर्को तरिकाले मास्ने चाहिँ प्लानमा यिनीहरू निरन्तर रूपमा लागिरहेका छन्। आज चाहिँ तिनीहरूले जमिनकै कुरा गर्दाखेरि एक हात बेच्दाखेरि त्यहाँ चाहिँ 15-20 लाख चाहिँ घोराइमा 20, 25, 30 लाखभन्दा कम चाहिँ छैन एक हात चाहिँ उनको बाबुबाजेले नियन्त्रण गरिरहेका छन्। आज एक कट्ठा जमिन बेचेर यिनीहरूले चाहिँ पचासौँ वर्ष चाहिँ विदेशमा बसेका हाम्रा मान्छेहरूको लाइक यहीँ बसी बसी भन्नुहोस् न उनीहरूले चाहिँ खरिदिन्छन् चाहिँ। त्यस्तो स्थिति छ नि। मङ्गोलहरू जहाँ जो जस्तो बस्न भयो क्षेत्रीका मङ्गोलहरू केन्द्रीकरण हुन जरुरी चाहिँ छ।
हुनपर्छ भन्ने हाम्रो चाहिँ माग हो, मान्यता हो। हाम्रो सङ्गठनको चाहिँ सभाको चाहिँ आह्वान यही हो, यहाँभन्दा फरक चाहिँ अरू छैन।
समय दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै
धन्यवाद। तपाईँहरूलाई पनि राष्ट्रप्रति होइन उत्तरदायी भएर चाहिँ अगाडि बढ्नुहोस् होइन। तपाईँहरू सानो एउटा आगोले, सानो एउटा चाहिँ झिल्कोले चाहिँ भन्नुहोस् न एउटा संसार डढाउँछ। तपाईँहरूको पनि आफ्नो इमान्दारता भयो भने होइन तपाईँहरूको ठुलो महत्त्व हुन्छ भन्ने सल्लाहसहित तपाईँको चाहिँ हामी बिदा हुन्छौँ। हस्त क्रान्तिकारी अभिवादन, जय मङ्गल।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसनका पूर्व अध्यक्ष दाङ जिल्लाका र अहिले जिल्ला सभाको सल्लाहकार अमर बहादुर बुढामगरसँग हामीले कुराकानी गरेका थियौँ। यो दसैँ चाहिँ हाम्रो दसैँ होइन, किनभने हामी पराजय भएको हो। हाम्रा पुर्खालाई चाहिँ विजय गरेर आर्यनहरूले मनाउने दसैँलाई हामीले कालो टिका लगाएर बहिष्कार गर्नुपर्छ भनेर उहाँले तर्क राख्नु भएको छ। अन्त्यसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।